दिगो विकासका लक्ष्यहरू, दिगो विकासका लक्ष्यहरू। दिगो विकासका लक्ष्य भनेको के हो त? सन् 2015 सेप्टेम्बर 25 मा संयुक्त राष्ट्रसङ्घको 70औं महासभा बस्यो। सन् 2015 सेप्टेम्बर 25 मा, सन् 2015 सेप्टेम्बर 25 मा संयुक्त राष्ट्रसङ्घको 70औं महासभा बसेको थियो। संयुक्त राष्ट्रसङ्घको 70औं महासभा, संयुक्त राष्ट्रसङ्घको 70औं महासभा बसेको थियो। यो महासभाले एउटा विषयवस्तु पारित गर्यो। त्यो महासभाको 70/1 सङ्कल्प नम्बर 70/1 हो। यो महासभाले के पारित गर्यो भने 15 वर्षे रणनीति, दिगो विकासको 15 वर्षे रणनीति पारित गर्यो। 15 वर्षे रणनीति लक्ष्य लियो। त्यो 15 वर्षे रणनीति भनेको सन् 2016 देखि 2030 सम्मको मार्गचित्र। सन् 2016 देखि सन् 2030 सम्मको 15 वर्षे रणनीतिलाई नै दिगो विकासको लक्ष्य भनेर भन्छौँ। 16 देखि 2030 सम्मको 15 वर्षे रणनीति, 15 वर्षे रणनीतिलाई नै हामी दिगो विकासको लक्ष्य भनेर भन्छौँ। यति बेला नै दिगो विकासको लक्ष्य पारित भएको। त्यो पारित भएको राष्ट्रसङ्घको सङ्कल्प नम्बर 70/1, यो घोषणा चाहिँ राष्ट्रसङ्घको सङ्कल्प नम्बर 70/1 हो। यो घोषणा पारित भएको घोषणा चाहिँ राष्ट्रसङ्घको सङ्कल्प नम्बर 70/1, राष्ट्रसङ्घको सङ्कल्प नम्बर 70/1 हो। यो घोषणा 70औं महासभाको पहिलो घोषणा भन्न खोजे हो। यसको मूल नारा भनेको ट्रान्सफर्मिङ our world by 2030। यसको मूल नारा ट्रान्सफर्मिङ our world by 2030, मूल नारा चाहिँ ट्रान्सफर्मिङ our world by 2030, हाम्रो संसारलाई 2030 सम्म चाहिँ ट्रान्सफर गर्ने भन्ने चाहिँ यो लक्ष्यको मूल नारा रहेको छ। यसमा 17वटा लक्ष्य, 169वटा परिणात्मक लक्ष्य र 232वटा सूचक रहेका छन्। यसलाई चाहिँ कसरी सम्झिन्छौँ? मेरो लक्ष्य भनेको 17 वर्षमा एक छाना बनाउने र छानामाथि दुई बत्ती बाल्ने भन्ने लक्ष्य भनेको 17 वर्षमा, 17 वर्ष भनेको 17वटा चाहिँ लक्ष्य रहेका छन्। 17 वर्षमा एक छाना बनाउने, एक छाना भनेको 1 6 9, 1 6 9वटा चाहिँ परिणात्मक लक्ष्य, परिणात्मक लक्ष्य चाहिँ 1 6 9वटा, 17वटा लक्ष्य 17 वर्षमै एक छाना बनाउने, 1 6 9वटा परिणात्मक लक्ष्य र त्यो छानामाथि दुई बत्ती बाल्ने, दुई बत्ती भनेको 232वटा सूचकहरू, 17वटा लक्ष्यहरू, 169वटा परिणात्मक लक्ष्य र 232वटा चाहिँ सूचकहरू रहेका छन्। धेरै पटक सोधेको यो पनि हो। दिगो विकासका लक्ष्य कति छन्, परिणात्मक लक्ष्य कति छन्, सूचकहरू कति छन् भनेर धेरै पटक यो सोधिराखेका पनि हुन्छ। 17 वर्षमै एक छाना बनाउने, त्यो एक छानामाथि दुई बत्ती बाल्ने भनेर सम्झिने। ल, अब ती दिगो विकासका 17वटा लक्ष्यहरू के के हुन् त? यसमा मेन सम्झिनुपर्ने हामीले त्यो दिगो विकासका सबै 17वटा लक्ष्यहरू सम्झिनुपर्छ। ल, अब यसपछि हामी दिगो विकासका लक्ष्यहरू सम्झिनेछौँ है। ल, यतिसम्म हेर्नुहोस् त। ल भयो।
अब हामी हेर्छौँ दिगो विकासका लक्ष्यहरू। प्राय इक्जाममा सोध्ने भनेको यो 17वटा लक्ष्य कुन कुन कति नम्बर लक्ष्यमा पर्छ भनेर इक्जाममा सोधिराखेका हुन्छ। त्यो दिगो विकासका लक्ष्यहरू 17वटा लक्ष्यहरू हेर्छौँ। दिगो विकासका लक्ष्यहरू, दिगो विकासका लक्ष्यहरू हेरौँ। ल, हामी दिगो विकासका लक्ष्यहरूलाई 5-5 गरेर छुट्याउँदै जान्छौँ। लक्ष्य नम्बर 1, 2, 3, 4 र 5 लाई चाहिँ पहिले गर्छौँ। अब यो पहिले 5वटा लक्ष्यहरू हामीले सम्झिनु पर्यो। यसको लागि चाहिँ के सम्झिने, एउटा गरिब मान्छे छ, एउटा मान्छे छ एकदमै गरिब छ, गरिब मान्छे छ। गरिब भएको कारणले गर्दा उसले के गर्यो, खान पाएन। गरिब मान्छे छ, गरिब भएको कारणले गर्दा उसले खाना पाएन, ऊ भोकै छ, ऊ भोकै छ भन्ने। गरिब भएको कारणले गर्दा ऊ के छ, भोकै छ, भोको छ। भोको भयो भने धेरै दिनसम्म भोको भयो, भोको धेरै दिनसम्म भयो भने के हुन्छ, ऊ चाहिँ बिरामी पर्यो। त्यसपछि ऊ के भयो त, बिरामी भएर ढल्यो। त्यसपछि ऊ के भयो, बिरामी भएर ढल्यो। ढलेको किन हो त, बिरामी भयो, बिरामी भएर ढल्यो। अब बिरामी भएर ढलिसकेपछि ऊ कहाँ जान पाएन, आफ्नो स्कुल जान पाएन। बिरामी भएर ढलेपछि ऊ स्कुल जान पाएन। र पहिले यति कुरा सम्झिने, एउटा मान्छे छ, त्यो मान्छे एकदमै गरिबी छ, गरिब छ। गरिब भएको कारणले गर्दा उसले खानेकुरा पाएन, खानेकुरा नपायो भने ऊ भोकै छ, उसलाई भोक लाग्यो। भोकै भएको कारणले गर्दा धेरै दिनसम्म भोको भएको कारणले गर्दा उसलाई बिरामी भयो, बिरामी भएर त्यसपछि ऊ स्कुल जान पाएन। पहिले यो चारवटा सम्झिने। पहिलो नम्बरमा हामीले के भनेका थियौँ, एउटा मान्छे एकदमै गरिब छ भनेका थियौँ। गरिब बनाउने चाहिँ दिगो विकासको लक्ष्य हुँदैन, गरिबको चाहिँ अन्त्य गर्ने हुन्छ। त्यसैले पहिलो नम्बरको दिगो विकासको लक्ष्य भनेको सबै प्रकारका गरिबीको अन्त्य गर्ने। पहिलो नम्बरमा गरिबीको अन्त्य भनेर सम्झिने, सबै प्रकारका गरिबीको अन्त्य गर्नु, गरिबीको अन्त्य गर्नु पहिलो लक्ष्य। दोस्रोमा गरिब भएको कारणले गर्दा ऊ भोकै छ भनेका थियौँ, भोकै छ, भोकै राख्नु चाहिँ दिगो विकासको लक्ष्य हुँदैन। त्यो भोकलाई चाहिँ के गर्नु पर्यो, अन्त्य गर्नु पर्यो। त्यसैले भोकमरीको अन्त्य वा शून्य भोकमरी, भोकमरी जिरो बनाउने वा भोकमरीको अन्त्य दिगो विकासको दोस्रो लक्ष्य भनेको भोकमरीको अन्त्य अर्थात् शून्य भोकमरी। दोस्रो लक्ष्यमा भोकमरीको अन्त्य भनेर सम्झिने। दिगो विकासको दोस्रो लक्ष्य भनेको भोकमरीको अन्त्य। अब भोको भइसकेपछि तेस्रो नम्बरमा चाहिँ ऊ बिरामी पर्यो भनेको थियौँ, तेस्रो नम्बरमा ऊ बिरामी पर्यो भनेको थियौँ। बिरामी पर्यो भनेको के हो त, स्वच्छ जीवन, उसलाई स्वस्थ जीवन चाहियो, स्वस्थ जीवन, उसको जीवन चाहिँ अब स्वस्थ बनाउनु पर्यो। त्यसैले लक्ष्य नम्बर 3 मा चाहिँ स्वस्थ जीवनको सुनिश्चितता, स्वस्थ जीवनको, स्वस्थ जीवन भन्दा पनि हुन्छ, स्वस्थ जीवनको सुनिश्चितता चाहिँ तेस्रो नम्बरको लक्ष्य भयो। त्यसपछि बिरामी परिसकेपछि ऊ स्कुल जान पाएन, स्कुल जान पाएन भनेको उसले शिक्षा हासिल गरेन, गुणस्तरीय शिक्षा हासिल गरेन। चौथो नम्बरमा चाहिँ गुणस्तरीय शिक्षा भन्ने, शिक्षा भन्ने शब्द मात्रै सम्झिने। चौथो नम्बरमा चाहिँ शिक्षा, गुणस्तरीय शिक्षा, चौथो नम्बरमा गुणस्तरीय शिक्षा भन्ने। अब 5 र 10 लाई हामी सँगै सम्झिन्छौँ। 5 भनेको हेर्नु त 5वटा औँला, 5वटा औँलाले के बुझाउँछ, यी ठुला साना भए पनि पाँचै औँला एकदमै समान छन् भन्ने, ठुला साना भए पनि पाँचै औँला समान छन्। त्यसैले 5ले चाहिँ लैङ्गिक समानता। अब यसमा 5मा 5 मिल्यो, 10 मिल्यो भने झगडा भयो, दुईटा मिल्यो भने झगडा भयो, 10मा फेरि असमानता भन्ने हुन्छ। 5मा चाहिँ पाँचै औँला समान छन्, त्यसैले 5 नम्बरमा चाहिँ लैङ्गिक समानता भन्ने। वा ऊ स्कुल गएर महिला र पुरुष बीचको विभेद चाहिँ अन्त्य गर्यो, लैङ्गिक समानता गर्नुपर्छ भन्ने काम गर्यो भन्ने, ऊ स्कुल गएर लैङ्गिक समानताको कुरा सिक्यो भन्ने, वा 5 औँला भनेको समानताको प्रतीक हो भन्ने। पाँचौँ नम्बरमा चाहिँ लैङ्गिक समानता, पाँचौँ नम्बरमा लैङ्गिक समानता, समानता भन्ने। ल, यो 5वटा पहिले ख्याल गर्ने है। एउटा गरिब मान्छे छ, गरिब भएको कारणले गर्दा ऊ भोकै छ, भोको भएर चाहिँ ऊ बिरामी भयो, बिरामी भएर स्कुल जान पाएन। 1 नम्बरमा चाहिँ गरिबीको अन्त्य, 2 नम्बरमा भोकमरीको अन्त्य, 3 नम्बरमा स्वस्थ जीवन, 4 नम्बरमा गुणस्तरीय शिक्षा र 5 नम्बरमा चाहिँ लैङ्गिक समानता। यसरी 5वटा पहिले सम्झिने। त्यसपछि अब हामी 6 देखि 10 सम्ममा जान्छौँ। अब 6 देखि 10 नम्बरमा जान्छौँ। लक्ष्य नम्बर 6मा, लक्ष्य नम्बर 7मा, लक्ष्य नम्बर 8मा, लक्ष्य नम्बर 9मा र लक्ष्य नम्बर 10मा। 6 देखि 10 सम्म हेरौँ। अब 6 भनेपछि 6 पानी जिन्दगानी भनेर सम्झिने। 6 पानी जिन्दगानी, 6 पानी जिन्दगानी, पानी छ त जिन्दगानी छ भन्ने। दिनमा 6 गिलास पानी पिउनु पर्छ भनेर सम्झे पनि भयो है। 6 पानी जिन्दगानी भन्ने। 6 नम्बरमा चाहिँ के आउँदो रहेछ त? पानी आउँदो रहेछ। यो शब्द यतिकै ख्याल गर्ने, 6 पानी जिन्दगानी भन्ने। अब पानीबाट के निकाल्न सकिन्छ? पानीबाट के निकाल्न सकिन्छ? विद्युत निकाल्न सकिन्छ, बिजुली निकाल्न सकिन्छ। त्यो बिजुली भनेको के हो? ऊर्जा हो। पानी खायो भने हाम्रो शरीरमा चाहिँ ऊर्जा आउँछ भन्ने। 6 नम्बरको पानी, 6 पानी जिन्दगानी भन्ने। पानी खायो भने ऊर्जा आउँछ वा पानीबाट ऊर्जा निकाल्न मिल्छ। ऊर्जा भनेको बिजुली, पानीबाट विद्युत ऊर्जा निकाल्न मिल्छ भन्ने। त्यसपछि त्यो ऊर्जा, पानीबाट निकालेको ऊर्जा के गर्ने? बेच्ने। ऊर्जा बेचे भने के आउँछ? पैसो आउँछ। त्यसपछि यो ऊर्जालाई के गर्ने? बिक्री गर्ने। ऊर्जा बिक्री गर्ने। ऊर्जा बिक्री गरिसकेपछि के हुन्छ? पैसा आउँछ। त्यो पैसा भनेको आर्थिक वृद्धि हुन्छ भन्ने, अर्थतन्त्र राम्रो हुन्छ। ऊर्जा बेचे भने, त्यो ऊर्जा बेचे भने के हुन्छ? आर्थिक वृद्धि हुन्छ, पैसो आउँछ। पैसो आउँछ भनेको के हो? आर्थिक वृद्धि हुन्छ भन्ने। अब त्यो आर्थिक वृद्धि भयो, आर्थिक वृद्धिबाट आएको पैसा, आर्थिक वृद्धि भयो वा ऊर्जा बेचेर आएको जुन पैसा आएको छ त्यो पैसाले के गर्ने? उद्योगहरू बनाउने, नवप्रवर्धनमा खर्च गर्ने, विकासका पूर्वाधारहरू बनाउने भन्ने। यो उद्योगबाट, यो पैसाले अब के गर्छौँ हामी? उद्योग बनाउँछौँ भन्ने, उद्योग बनाउँछौँ भन्ने। ल, अब सुरुमा 6 पानी जिन्दगानी, 6 नम्बरको लक्ष्य चाहिँ के रहेछ त? 6 पानी जिन्दगानी भनेको छौँ। 6 नम्बरमा के पर्यो? स्वच्छ पानी पर्यो। स्वच्छ पानी र सरसफाइ सँगै हुन्छ। यो पानी शब्द नबिर्सिने। 6 नम्बरमा स्वच्छ पानी र सरसफाइ, स्वच्छ पानी र सरसफाइ। 6 पानी जिन्दगानी, 6 नम्बरमा स्वच्छ पानी र सरसफाइ भन्ने। अब यसपछि 7 नम्बरमा यो पानीबाट के निकाल्ने रे? ऊर्जा निकाल्ने, पानीबाट विद्युत निकाल्ने भन्ने। 7 नम्बरमा स्वच्छ र भरपर्दो ऊर्जा। 7 नम्बरमा स्वच्छ र भरपर्दो, स्वच्छ र भरपर्दो ऊर्जा। त्यो पानीबाट हामी के निकाल्छौँ? ऊर्जा निकाल्छौँ, बिजुली निकाल्छौँ। त्यो ऊर्जा भनेको स्वच्छ हुनु पर्यो, एकदमै भरपर्दो हुनु पर्यो। त्यसैले 7 नम्बरमा स्वच्छ र भरपर्दो ऊर्जा भन्ने। त्यसपछि 8 नम्बरमा त्यो ऊर्जा बेच्यो भने के हुन्छ? आर्थिक वृद्धि हुन्छ। त्यसैले 8 नम्बरमा चाहिँ दिगो आर्थिक वृद्धि। 8 नम्बरको लक्ष्य भनेको त्यो ऊर्जा बेचेर आर्थिक वृद्धि हुन्छ। 8 नम्बरमा दिगो आर्थिक वृद्धि भन्ने, ऊर्जा बेचेर आर्थिक वृद्धि हुन्छ। 8 नम्बरमा दिगो आर्थिक वृद्धि भयो। त्यसपछि त्यो पैसो आयो, पैसो आइसकेपछि त्यो पैसोले के बनाउँछौँ रे हामी? उद्योग स्थापना गर्छौँ। त्यसैले 9 नम्बरमा के भयो? उद्योग, नवप्रवर्तन र पूर्वाधार, पूर्वाधारका निर्माण कामहरू पनि गर्छौँ त्यो पैसाले, उद्योग पनि बनाउँछौँ भन्ने। 9 नम्बरमा उद्योग, नवप्रवर्धन र पूर्वाधार, उद्योग, नवप्रवर्धन, उद्योग, नवप्रवर्धन र पूर्वाधार। 9 नम्बरमा उद्योग, नवप्रवर्तन र पूर्वाधार भन्ने। अब 10 नम्बरको हामीले अघि नै हेरेका थियौँ, 5 र 5 10। 5मा के थियो? लैङ्गिक समानता थियो। 10मा के थियो? असमानता थियो। वा उद्योग भयो, पूर्वाधारको विकास भयो भने अब असमानता कम हुन्छ, सबै मान्छेले रोजगार पाउँछन्, सबै मान्छे धनी हुन्छन्, सबै मान्छेले खान पाउँछन्, सबै मान्छे बाटोमा हिँड्न पाउँछन्, पूर्वाधार विकास भयो, हिँड्न पाउँछन्। त्यसले के भयो त? असमानतालाई कम गर्यो भन्ने। 10 नम्बरमा चाहिँ असमानता न्यूनीकरण। 10 नम्बरमा असमानता न्यूनीकरण। 10 नम्बरमा चाहिँ असमानता न्यूनीकरण भन्ने। हेर्नु त, 5 नम्बरमा के थियो? समानता थियो। 5मा 5 मिल्यो भने असमानता हुन्छ भनेको थियो नि। 5मा समानता, 5मा 5 10 मिल्यो भने के भयो?
असमानता भयो। तर असमानता बनाउने त लक्ष्यमा पर्दैन, त्यो असमानतालाई के गर्नु पर्यो? न्यूनीकरण गर्नु पर्यो। 10 नम्बरमा चाहिँ असमानता न्यूनीकरण भनेर सम्झिने। अब 11 देखि ल यो 10 सम्म सम्झिनुहोस्, 11 देखि 15 अर्को स्लाइडमा गर्छौँ है हामी। ल ल अब यसपछि 11 देखि 15 मा जान्छौँ। यतिसम्म सम्झना भयो सबै? ल यतिसम्म सम्झना भयो? कमेन्ट गर्नु त, यतिसम्म सम्झना भयो सबैले? ल नभए एकपल्ट रिपिट गर्नु होला, सम्झना हुन्छ है। अब 11 देखि 15 मा जान्छौँ। लक्ष्य नम्बर 11, लक्ष्य नम्बर 12, लक्ष्य नम्बर 13, लक्ष्य नम्बर 14, लक्ष्य नम्बर 15। अब 11 कक्षामा, 11 मा के सम्झिने? 11 कक्षामा त म गाउँबाट सहरतिर छिरेको, गाउँमा 10 सम्म मात्रै पढाइ हुन्थ्यो, 11 मा चाहिँ कहाँ गएँ त? सहरतिर छिरेँ भन्ने। 11 मा पढ्नको लागि मान्छे कहाँ छिर्यो? सहरतिर छिर्यो, सहरतिर छिर्यो पढ्नको लागि सहरतिर छिर्यो। कतिमा? 11 कक्षामा भन्ने। यो 11 नम्बरमा, लक्ष्य नम्बर 11 मा दिगो सहर र समुदाय। त्यो सहरबाट के सम्झिन्छौँ? दिगो सहर र समुदाय, दिगो सहर र समुदाय। 11 कक्षामा म सहरतिर छिरेँ भनेर भन्ने। अब सहरतिर छिरिसकेपछि, यहाँ सुन्नुहोस् है, सहरतिर छिरिसकेपछि घरबाट सधैँ पैसा आउँदैन, घरबाट सधैँ पैसा आउँदैन। घरका मान्छेले के भन्ने? अब आफै काम गरेर खानु पर्यो, आफै उत्पादन गर्ने, आफै उत्पादन गर आफै खाऊ, आफै काम गर आफै खाऊ भन्छन् घरकाले। घरबाट म पैसा दिन सक्दैन, घरमा पनि तिमीले पठाउनु पर्दैन, आफै काम गर आफै खाऊ भने। ल सहर छिरेको थियो, घरकाले के भने? आफै काम गर आफै खाऊ भने। काम गर भनेको के हो? उत्पादन गर्ने, कुनै कुरा उत्पादन गर्ने। खाऊ भनेको के हो? उपभोग गर्ने, आफैले उपभोग गर्ने भन्ने। उत्पादन र उपभोग। त्यसैले लक्ष्य नम्बर 12 मा के पर्दो रहेछ दिगो विकासको? दिगो उपभोग र उत्पादनको सुनिश्चितता। 12 मा उत्पादन र उपभोग भन्ने, उत्पादन र उपभोग। लक्ष्य नम्बर 12 मा आफै उत्पादन गर्ने आफै खाने भनेर सम्झिने, आफै काम गर आफै उत्पादन गर आफै खाऊ भनेर सम्झिने। अब यसपछि आफै उत्पादन गर्ने क्रममा हेर्नु त, 12 नम्बरमा उत्पादन थियो। आफै उत्पादन गर्ने क्रममा यो उत्पादन चाहिँ हामी कृषि वस्तु उत्पादन गरिरहेका थियौँ भन्ने सम्झिन्छौँ। आफै उत्पादन गर्ने क्रममा कहिले घाम पर्यो, कहिले पानी आयो, कहिले असिना आयो, कहिले बादल आयो, यसले गर्दा उत्पादनमा असर पर्यो। त्यो घाम पर्यो, पानी आयो, असिना आयो, बादल आयो भनेको के हो? जलवायु परिवर्तन भयो। उत्पादनलाई के गर्यो त? जलवायु परिवर्तनले असर गर्यो भनेर सम्झिने। उत्पादन राम्रो भएन, किन भएन? जलवायु परिवर्तनले असर गर्यो। त्यसैले उत्पादन र उपभोग पछि लक्ष्य नम्बर 13 मा चाहिँ के आउँछ? जलवायु परिवर्तनको असर विरुद्धको कार्य। 13 नम्बरमा चाहिँ जलवायु परिवर्तनको असर विरुद्धको कार्य, जलवायु परिवर्तनको असर विरुद्ध कार्य भन्ने वा जलवायु परिवर्तन भनेर मात्रै दिएको हुन्छ। जलवायु परिवर्तनको असर विरुद्धको कार्य। अब यसपछि जलवायु परिवर्तन भयो भने सबभन्दा धेरै असर पार्ने जैविक विविधता धेरै भएको त कहाँ छ? पानीमा छ। त्यसैले जलवायु परिवर्तन भयो भने जैविक विविधतालाई असर पर्छ। सबभन्दा धेरै पारिस्थितिक प्रणालीहरू भएको, जैविक विविधता भएको पानीमा छ। त्यही भएर 14 नम्बरमा चाहिँ पानी मुनिको जीवन, पानी मुनिको जीवन, 14 नम्बरमा पानी मुनिको जीवन, जलीय जीवन पनि भन्छ यसलाई, पानी मुनिको जीवन, जलीय जीवन वा सामुद्रिक जीवहरूको जीवन, सामुद्रिक जीवन पनि भन्छ। यो पानी मुनि भनेको समुद्रको हो, सामुद्रिक जीवन हो। त्यसैले नेपालसँग सम्बन्धित नरहेको दिगो विकासको लक्ष्य कति हो भनेपछि हामी 14 नम्बर लक्ष्य भन्ने।
नेपालमा त समुद्र छैन, त्यसैले यो पानीमुनिको जीवन चाहिँ नेपालसँग सम्बन्धित छैन है। नेपालसँग सम्बन्धित नभएको दिगो विकासको लक्ष्य भन्यो भने यही 14 नम्बरको भन्ने हामीले, पानीमुनिको जीवन नेपालसँग सम्बन्धित छैन भन्ने। ल, अब त्यसभन्दा पछि 14 नम्बरमा पानीमुनि असर गरिसकेपछि जलवायुले त पानीमुनि मात्रै होइन, हामीलाई पनि असर गर्छ, पानीमाथि पनि असर गर्छ। त्यसैले 15 नम्बरको लक्ष्य चाहिँ स्थल जीवन, स्थलीय जीवन भन्ने। 15 नम्बरमा चाहिँ स्थलीय जीवन, पानीमुनि मात्रै असर गर्दैन, यसले चाहिँ स्थलमा भएका प्राणीलाई पनि असर गर्छ, जमिनमा पनि असर गर्छ भन्ने 15 नम्बरको लक्ष्य चाहिँ स्थलीय जीवन भयो। अब 16 र 17 दुईटा मात्रै बाँकी छ। अब 16 नम्बरमा र 17 नम्बरमा दुईटा मात्रै बाँकी छ। 16 वर्षमा हामीलाई के चाहिन्छ? एकदमै शान्त चाहिन्छ। 16 वर्षमा शान्ति चाहियो, न्याय चाहियो, सशक्त चाहियो। शान्ति, न्याय र सशक्त संस्था। 16मा शान्ति, न्याय र सशक्त संस्था। 16 नम्बरमा 16 वर्षमा हामीलाई चाहिँ शान्ति चाहिन्छ, 16 वर्षमा न्याय चाहिन्छ भनेर भन्ने। र बाँकी रह्यो 17, 17 त लक्ष्य होइन, यो त 16वटालाई कार्यान्वयन गर्ने हो, लक्ष्यको लागि साझेदारी गर्ने, यो सबै लक्ष्यहरूको लागि साझेदारी गर्ने, विश्व सामु साझेदारी गर्ने। 17 नम्बरमा चाहिँ लक्ष्यको लागि साझेदारी, लक्ष्यको लागि साझेदारी हुन्छ 17 नम्बरमा। ल, यी भए दिगो विकासका लक्ष्यहरू। ल, यो प्रत्येक इक्जाममा दिगो विकासको लक्ष्य सोधिराखेका हुन्छ है। प्रत्येक इक्जाममा दिगो विकासको लक्ष्यहरू सोधिराखेको हुन्छ। ल, यो जोडा मिलाउनेमा प्राय जसो चाहिँ यो जोडा मिलाउनेमा सोध्छ। जोडा मिलाउनेमा सोध्यो भने पनि समस्या भएन। अब एक दुईवटा जाने भने त जोडा मिल्नेवाला मिलि नै हाल्छ। अब यो दिगो विकास लक्ष्य प्राप्ति 2086-87 मा नेपालले तय गरेको लक्ष्यहरू के के छन् त त्यो हेरौँ। दिगो विकासको लक्ष्य प्राप्तिमा नेपालले तय गरेका लक्ष्यहरू, दिगो विकासको लक्ष्य प्राप्तिमा, दिगो विकासको लक्ष्य प्राप्तिमा नेपालले तय गरेका लक्ष्यहरू, नेपालले तय गरेका दिगो विकासको लक्ष्य प्राप्तिमा नेपालले तय गरेका लक्ष्यहरू यो कहिलेको लागि हो? विक्रम सम्वत 2085-86 को वा सन् 2030 2085-86 सम्म नेपालले तय गरे, सरी 86-87 हो के है, 86-87, 2086-87 सम्म नेपालले तय गरेका लक्ष्यहरू। ल, यसमा चाहिँ आर्थिक वृद्धि दर 10.3% बनाउने नेपालले तय गरेको लक्ष्यमा आर्थिक वृद्धि दर, आर्थिक वृद्धि दर, आर्थिक वृद्धि दर, मसँग यति आर्थिक यति पैसा आउनु पर्यो, मसँग यति पैसा आउनु पर्यो कि मैले बस किन्ने, कतिवटा 3वटा बसलाई चाहिँ 10 बनाउने, कतिवटा किन्ने बस हुनु पर्यो 3वटा भन्ने, 3वटा बस किन्ने गरी मसँग आर्थिक हुनु पर्यो भनेर सम्झिने। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या, गरिबीको रेखामुनि, गरिबीको रेखामुनि रहेको जनसङ्ख्या, रेखामुनि रहेको जनसङ्ख्या, गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई कसरी सम्झिने? चारैतिर, नेपालको चारैतिर नो गरिबी, चारैतिर नो गरिबी बनाउने, चारैतिर भनेपछि 4, नो गरिबी बनाउने भने 9, 4.9% गरिबीको रेखामुनि रहेको जनसङ्ख्या। यो गरिबीको रेखामुनि रहेको जनसङ्ख्या भनेको निरपेक्ष गरिबी। बहुआयामिक गरिबी चाहिँ, बहुआयामिक गरिबी, बहुआयामिक गरिबी, बहुआयामिक गरिबी यसलाई त सम्झिराख्नु पर्दैन, 10% हो, 10% बहुआयामिक गरिबी भनेर आफै थाहा भइहाल्छ।
गरिबीको रेखा मुनि चारैतिर नो गरिबी बनाउने भन्ने 4.9, बहुआयामिक गरिबी चाहिँ 10% बहुआयामिक गरिबी। प्रति व्यक्ति आय, प्रति व्यक्ति आय 2500 अमेरिकी डलर, 2500 अमेरिकी डलर चाहिँ प्रति व्यक्ति आय बनाउने भने दिगो विकासको लक्ष्य प्राप्तिमा नेपालले तय गरेको लक्ष्यमा। मातृ मृत्युदर, मातृ मृत्युदर, मातृ मृत्युदर हाल 151 जना प्रति लाख छ, यसलाई चाहिँ 70 जना प्रति लाख बनाउने, 70 जना प्रति लाख। मातृ मृत्युदर चाहिँ 70 प्रति लाख पुर्याउने भन्ने सरकारले लक्ष्य लिएको छ। त्यस्तै 5 वर्ष मुनिको बाल मृत्युदर, बाल मृत्युदर चाहिँ 20 जना प्रति हजार, बाल मृत्युदर 20 प्रति हजार, बाल मृत्युदर चाहिँ 20 जना प्रति हजार, मातृ मृत्युदर 70 जना प्रति लाख, बाल मृत्युदर चाहिँ 20 जना प्रति हजार बनाउने भन्ने लक्ष्य लिएको। बेरोजगारी दर, बेरोजगारीले आँटै हरायो, बेरोजगारी दर, बेरोजगारीले गर्दा आँटै हरायो भन्ने 8बाट 8%, बेरोजगारीले गर्दा मेरो आँटै हरायो भन्ने 8बाट 8% चाहिँ बेरोजगारी दर। युवा बेरोजगारी चाहिँ 10%, बेरोजगारी दर चाहिँ 8%। 30 मिनटको दूरीमा यातायात पहुँच भएको परिवार, 30 मिनटको दूरीमा, 30 मिनटको दूरीमा यातायात पहुँच, यातायात पहुँच, यातायात पहुँच चाहिँ 3 कम, 30 मिनटको दूरीमा 3 कम 100बाट भनेको 97%। 30 मिनटको दूरीमा यातायातको पहुँच पुगाउने जनसङ्ख्या चाहिँ 97%मा। विद्युत पहुँच, विद्युत पहुँच चाहिँ 99%सम्म, विद्युत पहुँच भएको परिवार सङ्ख्या 99%, विद्युत पहुँच भएको परिवार सङ्ख्या, विद्युत पहुँच भएको परिवार सङ्ख्या चाहिँ 99%, 99% परिवार सङ्ख्यामा चाहिँ विद्युत पहुँच पुर्याउने भन्ने सरकारले लक्ष्य लिएको छ। त्यस्तै अर्को महत्त्वपूर्ण विषय भनेको आयु र औद्योगिक क्षेत्रबाट उत्सर्जन हुने हरितगृह ग्यास, हरितगृह ग्यासलाई चाहिँ 6%मा झार्ने, हरितगृह ग्यास 6%मा झार्ने, हरितगृह ग्यास 6%मा झार्ने र आयु 75 वर्ष, अपेक्षित आयु, अपेक्षित आयु चाहिँ 75 वर्ष, 75 वर्ष आयु बनाउने भन्ने सरकारले लक्ष्य लिएको छ। ल, यति कुरा चाहिँ हामीले दिगो विकासको लक्ष्यको बारेमा यति कुरा सम्झिनु पर्छ।